हजुर, अब यी छोरी मार भन्छ बड्डेल भन्न मलाई हेला भइगयो बाबु, यहाँ के ब्याज के हजुर। डिङ टिगिन गर्छ बाबु, कहिले वर अब यहीँ ओछ्यान दिसा पिसाब सब भइहाल्छ। अनि र केही थाहा पान्न बाबु, के उयो गर्दैन। जवाइले नि अब पहिले पहिले त आउनुहुन्थ्यो र अन्त अर्की ल्याबाट आउनुहुन्न बाबु। हेर्नु न, यस्तै भइरहन्छ बाबु। म त हार माने कहीँ जान्छ नि यसो गर्दा भन्नु कहीँ जानु छैन बाबु मलाई। अनि भोइ माग्नु परेको छ भन्ने भयो। वास्ता गरेनौँ। एक्कासी त्यो नाति गर्भ भयो, त्यहाँ भएपछि जरेपछि कुनोभित्र बिहा बेला यसलाई त्यो पल्टिने। अनि अब के बुझ्न सकिया छैन, अलिक ठुलो अस्पताल लगे कस्तो अब सहयोग गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने मलाई सोचाइ छ बाबु। अनि राम्रो सहयोग गरिदिनु भयो भनेपछि राम्रो हुन्छ भन्ने मलाई त्यति छ बाबु।
दर्शकवृन्द नमस्कार। समता टेलिभिजनको युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ र साथमा म छु नन्दराम खड्का। दर्शकवृन्द, जब मानिसले यो धरतीमा जन्म लिन्छ, विभिन्न सुख दुःखका साथ आफ्नो बाल्यकाल बिताउँछ। समय बित्दै जान्छ, जवान अवस्था आउँछ अनि बिहे गर्छ, आफ्नो परिवार र समाजप्रतिको जिम्मेवार निभाउँछ र त्यही समयले वृद्ध अवस्थामा पुर्याउँछ। वृद्ध अवस्थामा पुग्दा मानिसको शारीरिक अवस्था कमजोर बन्छ अनि शरीरमा विभिन्न समस्याहरू देखिन्छन् र अन्ततः मानिस मृत्युको मुखमा पुग्दछ। यही हो मानिसको वास्तविक जीवन चक्र।
भागभरि लाग्दैन बाबु, डाब्रे भागभरि लाग्दैन।
ए, के भएको थियो खास सुरुमा?
पहिले सुरुमा यस्तो यो शरीरभरि गाँठा निक्स्यो बाबु।
हजुर।
गाँठा निक्सेपछि हामी त वास्ता गरेनौँ, के भयो कस्तो भयो भन्ने भयो, वास्ता गरेनौँ। एक्कासी त्यो नाति गर्भ भयो, त्यहाँ भएपछि जरेपछि कुनोभित्र बिहा बेला यसलाई त्यो पल्टिने बेठा निस्केको छ बाबु।
उपचार गराउनु त लैजानु भयो नि?
उपचार गर्न लग्यौँ बाबु। बाबुले
दर्शकवृन्द, तस्बिरमा देखिनु भएकी रुन्टी गाडी 6 रोल्पाकी यी दिदी भने लाउलाउ खाउखाउ भन्ने उमेरमा आफ्नो शरीरमा देखिएको समस्याले विगत 12 वर्ष अघिदेखि ओछ्यानमै थला पर्दै आउनु भएको छ, जसको बाहिरी संसारमा अरू जस्तै रम्ने अनि रमाउने असीमित रुचि, चाहना र भावनाहरू छन्। आफ्नो घर परिवारमा आफ्नै छोरा छोरीहरूसँग बसेर अरूले जस्तै रमाउने एउटा आमाको भूमिका निभाउने उहाँको पनि इच्छा अनि रहर नभएको कहाँ हो र। तर 12 वर्ष अघि सुरु सुरुमा उहाँलाई एक्कासी बेहोस भएर ढल्ने समस्या देखियो। त्यसपछि घर परिवारले सामान्य उपचार गर्यो, तर उहाँ निको हुनुको साटो अझै थलिँदै जानुभयो र उहाँ जति नै थलिँदै जानुभयो उहाँको घर परिवारले त्यति नै वास्ता गर्न छोड्दै गयो। पछि माइतीले माइती घरमा ल्याएर पूर्ण उपचार गर्न सुरु गरे, तर आर्थिक अभावका कारण निको पार्न सकिएन। दर्शकवृन्द, बिरामी कमला बुढाको आमाको पीडा।
अब के हो के हो, अनि अब के बुझ्न सकिया छैन। अलिक ठुलो अस्पताल लगे कस्तो हुन्थ्यो के हुन्थ्यो बाबु। हट यहाँ त हेलचार भएको छ। छोराले फेरि नेपालगञ्ज लग्यो। नेपालगञ्ज लगेपछि झन् उहाँबाट आबाट झन् झन् बिरामी भइकन झन् उडेन झारा उडेन पिसाब सुट्याएको सुटी भयो बाबु एक महिनासम्म। त्यहाँबाट उहाँ छोराले उहाँ लग्याएको नेपालगञ्ज लग्याएको एक महिना पछाडि बोलाएर झन् डाक्टरले अर लग्ने भने अब यहाँ त सुट्या सुट भई बाबु, अब सकिन त्यत्तिकै अब मया मारिलियो छोराले नि, अब यो हुनेवाला होइन।
अब तपाईँले धेरै पैसा पनि खर्च भयो, इन्डिया, लखनऊ धेरै ठाउँ लैजानु भयो, उपचार भएन, 12 वर्ष भइसक्यो यही ओछ्यानमा छोरी।
अनि हजुर बाबु, हजुर भएन बाबु।
देख्दा त अवश्य दुःख त लाग्छ नै तपाईँलाई, आमाको मनमा लाग्छ।
लाग्छ बाबु, लाग्छ। हजुर।
अब तपाईँको पैसा पनि छोरीलाई खर्च गर्दा गर्दा तपाईँहरू 12 वर्षसम्म।
अब यी छोरी हजुर, अब यी छोरी मार भन्छ बड्डीले भन्न मलाई हेला भइगयो बाबु, यहाँको के ब्याज के हजुर।
हजुर हजुर
हजुरको बुढाले भनिराख्नुहुन्छ छोरी मात्रै भयो भनेर।
सबै केटाहरूले बाबु बुढाले अनि हजुर र के उ गर्नुहुन्न अनि र हजुर बाबु।
पीडा निकै छ हजुरलाई। के भन्नुहुन्छ यो टेलिभिजन हेरेर बसिरहनु भएको छ होइन, सहयोग गर्नेहरूलाई?
अब सहयोग गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने मलाई सोचाइ छ बाबु। अनि राम्रो सहयोग गरिदिनु भयो भनेपछि राम्रो हुन्छ भन्ने मलाई ठिकै छ बाबु।
हजुर
दर्शकवृन्द, मानिसको शरीरमा समस्या तथा रोगहरू देखिनु सामान्य कुरा हो, तर निको पार्न पर्याप्त आर्थिक अवस्था नहुनु दर्दनाक र काहली लाग्दो अवस्था हो, जो कसैलाई पनि नहोस्। यस्तो एउटा वास्तविक तितो र यथार्थ कथा रुन्टीगढी गाउँपालिका 7 खाक्सीवनमा जन्मनु भएकी कमलाको बाल्यकाल सामान्य अवस्थामै बित्यो। बिस्तारै उमेर बढ्दै गयो। जवान अवस्थामा गएपछि उहाँले नजिकैको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 सरेचौर गाउँमा विवाह गर्नुभयो। विवाह गरेपछि उहाँको 2 छोरी र एक छोरा सन्तान पनि जन्मिए। परिवारमा निकै नै खुसी थियो। श्रीमानले पनि निकै नै माया र ममता देखाउँथे। तर एउटा निकै नै खुसी अनि रमाइलोको साथ आफ्नो दिनचर्याहरू बिताइरहेको त्यो परिवारमा पापी दैवको आँखा लाग्यो र कमला बिरामी पर्नुभयो। पछि थलिँदै गएपछि श्रीमानको त्यो साथ पनि कमलालाई रहेन। श्रीमानले दोस्रो विवाह गर्नुभयो। कमला अन्तत पुनः माइतीको घरमै बस्नु पर्यो र बाहिरी दुनियाँमा के भइरहेको छ केही थाहा छैन उहाँलाई। उहाँ ओछ्यानबाट उठ्नै सक्नुहुन्न। यस्तो दर्दनाक र पीडादायी अवस्थामा गुज्रिरहनु भएको छ कमला। आदरणीय हेरिरहनुभएका सहयोगी मनहरू, यदि तपाईँ हाम्रो सानो सहयोगले कसैको ज्यान बच्छ र 12 वर्ष अघिदेखि नै ओछ्यानमा सङ्घर्ष गर्दै आउनु भएको कमला बुढाको ज्यान बच्छ भने सायद यही नै होला मानवीय धर्म भनेको। त्यसैले यति बेला तपाईँले यो भिडियो हेर्दा हेर्दै हामीले अपेक्षा पनि गरेका छौँ कि यी दिदीको हालत देखिसकेपछि तपाईँको मनमा दया, माया र सद्भाव पक्कै पनि जागेर आएको छ। दर्शकवृन्द, त्यसैले उहाँलाई यो अवस्थाबाट उद्धार गर्नु तपाईँ हाम्रो कर्तव्य हो। त्यसैले तपाईँहरूले यी दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9857834552मा सम्पर्क गर्नुहोला। साथै हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, यस्तै नयाँ नयाँ र रोचक भिडियो हेर्नका लागि हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
बायाँ भागले एकदम कामै नगर्ने भयो कि।
काम नगर्नुभयो।
हजुर।
अनि तपाईँको बिहे भएको कति वर्षपछि भएको थियो त्यो?
बिहे भएको बाबु जन्मिसी भएको हो, लास्टको बाबु हो, बाबु जन्मिसी हो।
हजुर। यो उपचार गर्नको लागि कहाँ कहाँ जानुभयो?
मलाई बुवाले पहिला लखनऊ लग्नुभयो, हाम्रो घरको माइतको बुवाले लखनऊ लगेपछि यो के भन्ने मधेसी भन्छ त्यहाँ उसले कान खोलिदिनु भयो दायाँ बायाँपट्टि
हजुर हजुर
कान खोलिदिएपछि पछि फेरि भाइले कान्छो भाइले फेरि नेपालगञ्ज लग्यो।
हजुर।
सिटी स्क्यान हो कि एमआरआई सिटी स्क्यान गर्ने भनेर लग्यो। गएन।
अनि डक्टरले के भनेको थियो तपाईँलाई?
औषधि गरेर औषधि पठाइदिएको, औषधि खानु होला, औषधि सिद्धियो भने फेरि 6 महिना पछि आउनु होला भनेर भनेको थिएँ।
के भएको छ भन्थ्यो? रोग चाहिँ के हो भन्थ्यो?
खै रोग चाहिँ केही बताएनन्।
बताएन।
हजुर
अहिले तपाईँ ओछ्यानमै छ सबै।
हजुर
अनि श्रीमानले पनि अर्को बिहे गरेको भन्नुभयो। साह्रै पीडा छ तपाईँलाई।
हजुर हजुर
यो हामीले सोध्न त नमिल्ने हो, यति बेला तपाईँ आफै दुःखमा हुनुहुन्छ।
हजुर हजुर
के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? हेरिराख्नु भएको छ, उहाँले के गरेपछि तपाईँलाई खुसी हुन्थ्यो, तपाईँको उपचारमा सहयोग हुन्थ्यो, यति बेला आफ्नै मुखबाट भनिदिनुहोस्।
हजुर। हेर्न त हेरिरहेको छु भने हेर्ने हो भनेर भन्नुहुन्छ अरे हाम्रो बुढोले।
हजुर।
खै
पैसा दिनुहुन्छ कि नै?
नै पैसा त दिनुभएन, पैसा पनि दिनुभएन। हजुर म बिमारी भएको धेरै भइगयो, मलाई सहयोग गरिदिनुहोस्, म राम्रो हुन मलाई इच्छा छ कि र।
खुट्टा सिधा हुँदैन है?
यो खुट्टा खुम्चिन गएको छ बाबु। यता मैले यस्तो हो, यता पसानिकन यो हात पनि यता हो, यता पछि जान्छ बाबु, सिधो हुन्न। यो अरू सबै यहाँ।